दुईटाको कम्बिनेसन साथीहरू, यता राइट साइडमा पोर्क छ भने यतातिर बफ छ है। यस्तो दामी हुँदैछ। यो भने त्यस्तै च्वाक छ, अनि यो भने झन् आम्बो।
खाना बिजी छु।
रिसोर्सेसको कमी छैन है। हामी चाहिँ एभ्री भिडियोमा चाहिँ यो ठाउँबाट चाहिँ पानी भर्ने गर्छौँ। यहाँ चाहिँ यस्तो दामी जरुवा निस्किन्छ है, यति मिठो पनि छ। ओभर टेस्टी छ क्या यहाँनिर चाहिँ, किनभने उतातिरको रुखहरूबाट जरुवा पलाएर आएको हुन्छ। कुवा यो चाहिँ है। मौसमले त च्यालेन्ज गर्दैछ साथीहरू, के मौसमलाई च्यालेन्ज हान्ने हो? ओके, हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हल्का है, आजभोलि चाहिँ के छ भनेदेखिलाई पानी चाहिँ पुरा परिरहेको छ क्या, घरिघरि फेर्रै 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 पानी पर्छ, अनि गर्मी पनि बेसरी भइरहेको छ है। त्यही भएर चाहिँ यस्तो ठाउँमा चाहिँ हामी जहिले एन्टरटेन गर्छौँ, इन्जोय गर्छौँ है। सो आज पनि हामी इन्जोय गर्न आइरहेछौँ है। आज चाहिँ हामीले चाहिँ शीतल खालको हाउस बिल्ड गर्नेछौँ, अनि त्यहाँनिर चाहिँ हामी के के पकाएर खानेछौँ साथीहरू?
पोर्क र बफ चिकन।
सुकुटी?
या।
ओके, हेरेर इन्जोय गर्नु होला the vlog of Ex Romeo Bagjora है। यदि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ सटटट नयाँ नयाँ भिडियोहरू आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। अनि अर्को कुरा है, आउटडोर गोर्खा फेस्टिभलमा चाहिँ सिङ्गल स्ट्रगल आउनेछ, त्यहाँ पनि गएर भिजिट गर्नु होला। Okay, let's see and enjoy the vlog of Ex Romeo
Bagjora.
ज्यान खाने भयो है। ल, पहिला उता हान त, झ्याम्की झ्याम उता हान त। अनि यहाँ ठिक्क। ओके, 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 धेरै नहान। यहाँ बाँध्नु।
भेट्दैछ क्या? ठिकै छ कि हाम्रो आँखा चाहिँ ठिकै छ।
खानुहोस् न।
यहाँ गर्न, यता लिएर यहाँ राख त अलिक अलिक ओह्रालो हो, अलिक माथि माथि त्यसलाई त्यो डाउन भयो, अलिक बिचमा बिचमा यसलाई हौ, त्यो डन्ठा बिचमा गर्न, अलिक माथि। मजाले मिलाऊ मजाले, त्यो भएन त्यो हो त भुइँमा ठ्याक्क राख हो, डाँडा भाटामा भयो। ओके, त्यसरी होइन, यसरी यस्तो गर्नु छ क्या, यताले यस्तो होइन, यस्तो त्यस्तो होइन हौ, यस्तो चाहिँ गर्न, यस्तो क्या, यहाँनिर कहाँ सड्याउनु पर्छ, ठेल त्यसलाई भित्र, यस्तो होइन, यस्तो। ल वाउ, सुपर भयो त यार हाम्रो घर त। यो नि त हाम्रो घर असली दामी भएको घर चाहिँ। त्यहाँ डाँडा भाटा चेप्नु थाल त दुईजना, मोटेर नरिया। डाँडा भाटा मजाले बाँध ल दुईजना, मोटो र नरिया भएर। ल हाम्रो घर चाहिँ भयो अब है, छाना यहाँ मजाले लगाइसक्यौँ ट्याक्क लाएर। अब भने हामी स्टार्ट गर्छौँ है। अब जति नै पानी आए पनि खेप्नु हुँदैन। सानो हाम्रो मजाको घर, च्यास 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 छानिदियो भयो त्यसलाई च्याट्ट लाएर मजाले।
त्यहाँबाट लाग्दैन। यसरी यसरी।
दामी भयो।
हुन्छ, छरिदिइहाल्छु।
यताबाट छ अब। यो घर चाहिँ मजाको भयो है। अब मौसम पनि मजाकै छ। अब चाहिँ हामी ढुक्कै हुन्छ नि त यहाँनिर मजाले। यो ठाउँमा चाहिँ हामीले कुक गर्न सकिन्छ है। यहाँनिर टक्कै पानी आइहाल्यो भने पनि झ्याप्प माथिबाट छेकिहाल्छ है। अनि यहाँनिर कुलो काटिदिनु पर्ने चाहिँ माथिबाट। अब हामीले चाहिँ अगाडिको एक्टिभिटी सुरु गरिसकेको छौँ होइन। यसपालि चाहिँ हाम्रो के छ भने यहाँनिर दुईवटा लिएर आएको छौँ, दुईवटा खालको डिस होइन। एउटा छ बफ है, अनि एउटा छ बेली, हाम्रो फेभरेट। यो बन्दैछ हाम्रो फेरि यहाँनिर ट्याक्क लगाएर यसलाई अलिकति सेकाएर चाहिँ हामीले आज डबल तरिकाले चाहिँ रमाइलो गर्नु आँटेको छौँ है। होप तपाईँहरूले पनि रमाइलो गर्नुहुन्छ होला। तनन बन्यो।
मसला कमिलाले के सानालाई सक्ने भयो। हेत्तेरिका कहाँबाट टोक्छ यार।
आज त केटा हो यहाँको पनि छेकेर खानुपर्छ ल हौ।
हुन्छ हुन्छ त, यहाँबाट भन्दा यहाँबाट
केटी ओ यहाँको छेकेर खानुपर्छ। यो यति सट्ट निकाल त केटा हो, लाम्टा यहाँ सट्टै। जीवन त्यो लाम्टा निकाल त यति,
हजुर, यता यो सकेपछि त्यहाँ लास्टमा ताल्नुपर्छ।
त्यो त झन् मिठो हुन्छ अरे नि त होइन।
भरे यही खाइसक्दैन हौ फेरि।
लाम्टा खानुपर्छ। ल यहाँ हाम्रो सेकुवाको कार्यक्रम हुन्छ यहाँ लाएर गहिरो गहिरो होस्, यहाँ आगो बाल्नुपर्छ कि बस त्यति हुन्छ। गहिरो उता अलिकति उता यता।
यसलाई चाहिँ हामीले एकछिन सेकाएर चाहिँ है हल्का सुकुटी जस्तो पनि बनाउने है। यस्तो सुकुटी बनाउँदाखेरि चाहिँ के हुन्छ भने जङ्गलतिर आउँदाखेरि काँचो मासुलाई होइन डाइरेक्ट गऱ्यो भने चाहिँ अलिकति यतातिरको के के लाग्न सक्छ नि त, सिमे भुमेहरू होइन। त्यो सिमे भुमेलाई हटाउने कार्यक्रम मात्रै भइरहेछ यहाँ चाहिँ। अनि यो आगोले टक्क भेटेर कोइलाले दलिदिएपछि चाहिँ यसलाई फेरि काटकुट गरेर चाहिँ हामीले मजाले कुक गर्न सकिन्छ। कि कसो साथीहरू?
ओहो!
त्यहाँ अर्को पनि छ। अब यहाँनिर चाहिँ हाम्रो चुला बन्दैछ टक्क घर अगाडि है, ल्याप्प लाएर मजाले त्यहाँ बस्दै कुक गर्नुपर्छ। अब यस्तो होइन, यस्तो अलिक भएन, मिलान बेसै मिलेन, अलिक उता अलिक पछाडि। हल्लिएन, अलिक क्लोज हो, अलिकता सार्न। ल अब भने भयो, दुईवटा भेराइटीको बन्छ है। यसमा चाहिँ फेरि बफ बन्छ भने यसमा चाहिँ पोर्क बन्छ हाम्रो मजाको। हाम्रो लाइफ है, the life of ex Romeo Baghjhora team surviving in jungle है, यस्तै छ। यस्तो मजा आएको देखेको केटाहरूलाई त आफ्नो आफ्नो तालमा है। ल ठिक छ, अर्को पनि यसलाई। ल साथीहरू है, 60 men is fresh condition today है। फ्रेस कन्डिसनमा चाहिँ ओभर हेभी वर्क दिन्छ हो क्या न। पेलाउनु पनि पर्नेछ क्या यसलाई त, बेसरी पेलाउनु कुदाउनु पर्नेछ क्या। अलिक कुदाएर चाहिँ त्यो भित्रको त्यो 60ले सबै यसको खाइसकेको कुराहरूलाई चाहिँ रिकभर पनि गराउनु पर्ने छ साथीहरू। यसरी यसलाई हार्डवर्क गराउँदैछ हामीले चाहिँ। के कसो हो 60 म्यान?
हो दाइ।
यस भन्न, यस why not भन् त, why not, Of course भन्दैन,
Yes, why not? Of course.
I do भन्,
I do.
I do हौ।
I do.
उता हाँसिदिँदैछ। हात सेकुवा भएछ, आधी कक्रियो नि होइन, कक्रेको छ आधी चाहिँ। अनि मजाले मजा आउँछ दिन्छ यसलाई।
भने टोटली नै प्रिपेरेसन भयो है। अब हाम्रो पालो छ पकाउने पालो। अनि यहाँ पनि छ अलिअलि, यो सेकिँदै गर्छ। अब यसलाई चाहिँ अब एकछिनमा हामीले अचार पनि बनाएर खान सकिन्छ है। अब चाहिँ हाम्रो है यहाँनिर दुईवटा चुल्हामा चाहिँ दुईटै थरीको पाक्छ है। र आज चाहिँ यति मजाको मौसम छ है, आनन्द। अनि हाम्रो घर पनि सो ब्युटिफुल है, मजाको। पानी परिहाल्यो भने चाहिँ मजाले ढाक्ने जे होस्। हाम्रो सानो परिवार छौँ, आज चाहिँ 6जना आएको छौँ है। स्पेसली आज चाहिँ स्पेसल टिम लिएर आएको थियौँ भन्दा गोरिला ग्याङ। गोरिला ग्याङ कहाँ गयो आज?
आज कामतिर भ्याएन छ।
आज गोरिला ग्याङहरू चाहिँ पुरा साइडतिर गएछ होइन। अनि मैले इन्फर्म गरेको थिएँ केटाहरू आएन, त्यही पनि हाम्रो गोरिला ग्याङको माउ चाहिँ आज आएको छ है। गोरिला ग्याङको माउ आज आएको छ। तिनवटा गोरिला ग्याङ बराबर एउटा गोरिला ग्याङ पनि आएको छ। अनि यहाँ जे होस् यति चाहिँ हामीले अझै सेकतापमै छौँ, अनि त्यति चाहिँ हामीले खाने भयौँ है। सो अब भने हाम्रो अलिअलि भुँडी पनि ट्याउ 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 कराउनु थाल्यो, हामीले पकाएर खानुपर्ने हुन्छ है त, होइन र?
मुसा कुद्न थाल्यो। हो नि।
अब हाम्रो अचार कुट्ने चाहिँ भइसक्यो। अब कुट्नुपर्छ जस्तो थाल्नुपर्छ।
अचार छैन भाइ, मसला पो त आज। जहिले अचार भन्छ, यो मसला कुट्नुको लागि एउटा
अचारै मात्रै धेर बनाउँछ नि त, हो त्यो कारणले अचारै भनेर।
अँ है, अचारै खोज्छ त केटाहरूले, के हो भाइ?
खै
आचार भनेको आचार हो नि त।
ए यता फेरि ठुलो अचारले चाहिँ प्याज काटिसक्यो ठुलो अचार।
केलाइसक्यो, अब काट्न बाँकी।
ल छिटो काट केटा।
आँसु नझारिने फेरि।
यो चाहिँ के बसेको त भाइ? वाउ।
ल भाइ, यसलाई दुईटै गरेर चाहिँ च्याट्ट काट्नुपर्छ हो। ओए भाइ, ओए जीवन, तैँले होटलमा काम गरेको थिइस्?
हजुर। गरेको दाइ।
आमामा, र त यसको कटिङ चाहिँ ओभर क्या, अघिदेखि हेर्दैछु। यो कटिङ पनि यस्तो दामी हानिदिएको, त्यो कटिङ त्यस्तै। ला मोटुले हार्यो है, देख्यौ तिमी हार्यौ। यस्तो दामी काट्दो रहेछ यार। आमामामा, गुड यार। यस्तो एक्टिभ केटाहरू चाहिँ मलाई चाहिन्छ साथीहरू।
दाइ भन्छ दाइसँग कहिले पनि सकिँदैन।
ल चट्ट गर न, चट्ट गर है।
त्यस्तो गरेँ कि मैले त्यो गोब्रो जगाउन।
ल भयो, डल्ले डल्ले आधी हाल्दे,
उ त्यो अर्को अर्को
अब अलिकति हाल्दे त्यो, ल अझै अलिकति हाल्दे।
होइन।
ओके, अब हाल्न त सबै। ल अब यहाँ हल्का चलाइदिँदा भयो, मिठो हुन्छ।
क्या मिठो बास्ना आउनु थाल्यो है।
यो त सुपर सोलिड हो नि अब। यो सँगसँगै अब उयो हाल्दै, टमाटर हाल्दै भाइ। यो चाहिँ हामीले चिउरासँग ग्रेभी मस्त खाने हो। चट्ट चट्ट हाल्दै हातले, हातले सजिलो हुन्छ।
अलिक अलिक
हाल्न हाल, नडर, यसको त ग्रेभी हो नि त। फुल टमाटर हाल, नो प्रब्लम।
लु भयो, अब त्यो अर्कोलाई
अझै हाल, अझै हाल, त्यसको झोल चाहिँ हाल्दै यहाँ, त्यसको झोल हाल।
होइन, झोल चाहिँ
ओ दामी भयो। वा, यो चाहिँ हामीले ग्रेभी है दामी भयो, मजाले पाकिदियो। अनि यो चाहिँ फेरि सोलिड भयो है।
हाल्नु पर्ने साथी मिलाइहाल्छ।
आमामा, यो चाहिँ ड्राई फ्राई गरिदिएको थियौँ। आम्बो नाइस भयो त यो त। आम्मामा, वाउ। हान न। अब भने हाम्रो रेडी भयो, एउटा ग्रेभी एउटा ड्राई भयो, दामी भयो। Wow solid. ल उतार केटाहरू। ल अब चाहिँ मजाले हाम्रो मजाको घरमा बसेर खाइँदैछ। ठिक्क ठिक्क मात्रै होला अहिले। ल पहिले चाहिँ हामीले यो है मजाले भुटेको ड्राई छ यो चाहिँ, ड्राई एन्ड ग्रेभी है। वा यस्तो चुवाक भएछ यो त। वा अर्कोको पालि छ, अब अर्कोको पालि छ। यो चाहिँ ग्रेभी छ है, चट्ट लाएर मजा आउने भयो ग्रेभी चाहिँ है। वा दुईवटा भेराइटी है साथीहरू, यो यस्तो दामी, यो पनि त्यस्तै दामी। हैट। आमामामा, के चुवाक भयो। ल एक एकपल्ट हाल्ने होइन, दुईपल्ट हाल्ने हो। यसो हाले जस्तो गर्नुपर्छ नेक्स्ट टाइम, बुझिस्?
हुन्छ।
एकपल्ट हाल्यो भने शुभ हुँदैन, त्यो राम्रो मान्दैन क्या। त्यो चाहिँ एउटा लक्षणको के अरे केटा, लक्षणको बुहारीमा हुने गुण हो,
बुहारी,
गुण लक्षण।
बुझिस्? आमा कस्तो दामी कलर निस्किदियो यार, वाह यार। आमामा, दामी बेस्ट। थप्दैन त अलिअलि। Are you ready साथीहरू? ओके, सबले थम्स अप देऊ ल है। ल सिसी चढाउ त पहिले। Sisi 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 sisi. आगोमा, धरतीमा, जङ्गलमा चढाउनु छ। सिसी चाहिँ मस्ट नेसेसरी हुन्छ, किनभने यो जङ्गलमा चाहिँ के के लाग्न सक्छ। ल एउटा एउटा चोक्टा ल्याउनु त। यो चाहिँ हाम्रो first one. Ready, 1 2 3 go. Solid छ है। यसको चाहिँ धेरै काम आउँछ है। यो जाप पनि होइन, सोलोमा पनि सिङ्गल पकाएर पनि खान सकिन्छ। यसरी ग्रुपमा खाँदा पनि मजाले मल्टिपर्पजको लागि युज हुन्छ यो चाहिँ। Wow, super. ग्रेभीवाला छ यो, सबै खाइसक्नुपर्छ है। यता पनि छ है, यता चाहिँ अब खाइसकिएन, उताबाट थप्दैन। अर्को हातले चला न, एउटाले पक्रियो अर्को चला न। हो त्यसरी केही हुँदैन, जुठो चलिहाल्छ साथीभाइमा।
थोरै थोरै भयो,
एकपल्ट हाल्नु हुँदैन भन्छ, झन् दुईपल्ट हाले यस्तो गर्नुहुन्छ क्या।
खै यो भान्सालाई कति सिकाउनु हौ?
म भयो
मलाई पनि भयो यति नै।
तिमी सुक्खा खाऊ, सुक्खा भला त्यो सुक्खा पनि थप्दे टन्नै छ।
अँ थप्दिनँ।
यहाँ चबाकोले गर्दाखेरि त यो थौर छुरिएर दुखिरहेछ।
दादा
बस पग्ले मेरे को रुलाओगे क्या।
हाल्दैन त्यो अलिअलि सुक्खा।
लु भयो भयो। तर।
अहिले भने म चाहिँ टन्नै भएँ। तिमी टन्नै भयो कि भएन? है नपखाउ न केटा। हाम्रो प्यारो घरमा चाहिँ मजाले आज खाइयो है। अझै खाने?
भयो।
भुटिदिन्छु केटा, अझै छ यहाँनिर। अझै खाने भने भन है।
भयो।
र अहिले भने साथीहरू यहाँ हाम्रो एकदम निट एन्ड क्लिन ठाउँ घर है, जस्तोको त्यस्तै छ यहाँनिर चाहिँ। यहाँ स्पेसली मेन चिज भनेको चाहिँ पोल्युसन दिने भनेको चाहिँ प्लास्टिकहरू हुन्छ है। प्लास्टिकहरू चाहिँ हामीले चाहिँ जति पनि लिएको थियौँ त्यो सबै हामीले उठाएर लाँदैछौँ। त्यहाँभित्र बोरामा छ नि होइन? ल अनि यसरी वरिपरि निट एन्ड क्लिन गरेर जाँदैछौँ है। तपाईँहरू पनि यदि यो ठाउँमा आउनुहुँदैछ भने चाहिँ कचडाहरू नगरिदिनु होला, मैला नगरिदिनु होला, किनभने होइन हाम्रो यहाँ जङ्गल चाहिँ एकदम स्वच्छ राखेकै राम्रो होइन। त्यस्तो कचडा प्लास्टिकहरूले चाहिँ एकदम पोल्युसन नराम्रो हुन्छ। अनि त्यही हो, अब हामी जानुपर्ने हुन्छ यति राम्रो घरलाई छोडेर यहाँ आएर चाहिँ होइन। तपाईँहरू पनि आएर होल्ड गर्नु सक्नुहुन्छ, इन्जोय गर्नु सक्नुहुन्छ। ओके, यति भन्दै है हाम्रो भिडियोलाई यहाँ समाप्त गर्छौँ है। Thank you for watching us, thank you for joining us है। See you on next vlog है त।
Bye bye.